Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले यदि तपाईँहरू शिक्षक सेवा आयोग शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ र यही पदअन्तर्गत हुन गइरहेको निमावि लाइसेन्समा तपाईँ सफल बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, किनभने आजको भिडियोमा हामीले 50वटा निकै नै आवश्यक, महत्त्वपूर्ण र सम्भावित प्रश्न उत्तरको बारेमा अध्ययन अभ्यास गर्नेछौँ। अध्ययन अभ्यास यदि तपाईँ राम्रोसँग गर्नुहुन्छ, आफ्नो प्रश्नहरूको सही उत्तर मिलाउन सक्नुहुन्छ भने आफ्नो परीक्षामा निकै नै सफल बन्न आवश्यक नै ग्यारेन्टी पुग्न सक्नुहुनेछ। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, नेपालमा बसोबास गर्ने डट डट डटलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ। जसको राइट अप्सन सी रहेको छ, प्रत्येक नेपाली समुदायलाई। हो साथीहरू, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ। प्रश्न नम्बर 2, शिक्षक सेवाका सदस्यको नियुक्तिका लागि सिफारिस गर्न गठित समितिमा को रहने व्यवस्था छैन? जसको राइट अप्सन डी रहेको छ, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने व्यक्ति रहँदैन। लोकसेवा आयोगको अध्यक्ष रहनेछ, मन्त्रालयको सचिव पनि रहनेछन्, त्रिभुवन विश्वविद्यालयको उपकुलपति रहनेछन्, तर डी भएको है राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने व्यक्ति रहने व्यवस्था छैन। प्रश्न नम्बर 3, पत्राचार, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई डट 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 भनिन्छ। के भनिन्छ? दूर शिक्षा भनिन्छ। हो साथीहरू, तपाईँ यति बुझ्नुहोस्, यदि कुनै पनि शिक्षा चाहिँ सञ्चारको माध्यमबाट प्रदान गरिएको छ वा सञ्चारको माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई चाहिँ दूर शिक्षा भनिन्छ। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत कुन पर्दैन? जसको राइट अप्सन ए रहेको छ, सार्वजनिक विद्यालयलाई अनुदान प्रदान गर्न चाहिँ पर्दैन है साथीहरू। माध्यमिक शिक्षाको समन्वय त गर्छ हैन स्थानीय सरकारले, विद्यालयको नक्साङ्कन पनि गर्ने काम गर्छन्, विद्यालयको गुणस्तर अभिवृद्धि योजना पनि त्यसको जिम्मेवारी हुन्छ, अधिकार हुन्छ, तर सार्वजनिक विद्यालयलाई अनुदान प्रदान गर्न चाहिँ स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत पर्दैन। प्रश्न नम्बर 5, निकै नै आवश्यक महत्त्वपूर्ण, समावेशी शिक्षा भन्नाले के बुझिन्छ अथवा समावेशी शिक्षा भनेको के हो? जसको राइट अप्सन सी रहेको छ, सबै बालबालिकाको सिकाइमा सहभागिता रहने शिक्षा है। सबै बालबालिकाको सिकाइमा सहभागिता रहने शिक्षालाई समावेशी शिक्षा भनिन्छ। साथीहरू, शिक्षक लाइसेन्स पास गर्नलाई तपाईँहरू अधिकभन्दा अधिक प्रश्न उत्तरको अभ्यास गर्नुहोस्, किनभने अब तपाईँहरूसँग धेरै समय बाँकी छैन। समय त्यतिकै खेर नफाल्नुहोस्, समय निकै नै महत्त्वपूर्ण हुन्छन्। समयको उचित भ्यालु गर्नुहोस्, उचित मूल्याङ्कन गर्नुहोस्। अनि त्यो के गर्नु भन्दाखेरि समय समयमा टिपोटहरू गर्दै गर्नुहोस् र अधिकभन्दा अधिक प्रश्न उत्तरको सेटहरूको अभ्यास गर्नुहोस्, अनुमान लगाउनुहोस् कि कसको राइट अप्सन के हुन्छ भनेर। त्यसले के फाइदा हुन्छ, तपाईँहरूले आफ्नो परीक्षामा सफल बन्न सक्नुहुनेछ। प्रश्न नम्बर 6 रहेको छ, बाल मैत्री विद्यालय प्रारूपले सामान्यतया कालो पाटी कुन आकारको हुनुपर्ने व्यवस्था गरेको छ? ध्यान दिएर हेर्नुहोला, 5 बाई 8 है, 5 बाई 8 फिटको चाहिँ कालो पाटी राख्ने व्यवस्था गरेको छ। यदि तपाईँ आफ्नो माइन्ड सेट गर्नुहोला, 5 बाई 8, 5 फिट 8 फिट भनेपछि 8 फिट चाहिँ तपाईँको चौडाइ हुन्छ, 5 फिट लम्बाइ हुन्छ। के को? कालो पाटीको। प्रश्न नम्बर 7, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुन्छ? साथीहरू, यो प्रश्न चाहिँ कर्णाली प्रशासनमा 2079 सोधेको प्रश्न हो। यसको राइट अप्सन बी रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको परिषदको अध्यक्ष रहने नियम रहेको छ। प्रश्न नम्बर 8, सिकाइ कस्तो प्रक्रिया हो? साथीहरू, सिकाइ कस्तो प्रक्रिया हो? राइट अप्सन अवश्य अनुमान गर्नुहोला, जसको राइट अप्सन बी रहेको छ, अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया चाहिँ सिकाइ प्रक्रिया हो। त्यसै गरी प्रश्न number 9, in which learning process an association between correct response and reinforcement stimulus is needed to be established. हो साथीहरू, रेनफोर्सिङ स्टिमुलस आयो भने के बुझ्नुहोस्, कार्यपरक हुन्छ, कार्यसँग सम्बन्धित है, कार्यपरक सम्बन्धन सिकाइ हुन्छ। प्रश्न नम्बर 10, उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? राइट अप्सन सी, आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहारको चाहिँ बढी प्रभाव हुन्छ। प्रश्न नम्बर 11, विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 बमोजिम सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गराउनु पूर्व गठन गर्ने प्राविधिक उपसमितिको संयोजक को रहने व्यवस्था छ? जसको राइट अप्सन बी रहेको छ, समितिबाट मनोनित विज्ञ। हो साथीहरू, समितिबाट मनोनित विज्ञ चाहिँ प्राविधिक उपसमितिको संयोजक रहने व्यवस्था रहेको छ। साथीहरू, भिडियोमा लाइक अवश्य गर्नुहोला। लाइकले तपाईँले के फाइदा हुन्छ, तपाईँको भिडियो सेभ गर्न पर्दैन, अटोमेटिकली युट्युबमा सेभ भइहाल्छ। प्रश्न नम्बर 12, विद्यालयको विकासमा अभिभावकहरूको संलग्नता कस्तो महत्त्वपूर्ण हुन्छ? राइट अप्सन सी, अभिभावकहरूको संलग्नताले विद्यार्थीहरूको शैक्षिक प्रगति र विद्यालयको विकासमा सहयोग पुर्याउँछ। प्रश्न नम्बर 13, तलका मध्ये कुन चाहिँ व्यवस्था प्रत्यक्ष रूपले शैक्षिक सुशासनभित्र पर्दैन? तलका मध्ये कुन चाहिँ व्यवस्था प्रत्यक्ष रूपले शैक्षिक सुशासनभित्र पर्दैन? ध्यान दिएर सुन्नुहोला, शैक्षिक सुशासनभित्र पर्दैन। यसको राइट अप्सन सी रहेको छ, विद्यार्थी उपलब्धि परीक्षण। किनभने शैक्षिक सुशासन कायम गर्नका लागि नागरिक वडापत्रहरू आवश्यक हुन्छ, सामाजिक परीक्षण पनि आवश्यक पर्छ, सार्वजनिक सुनवाई पनि आवश्यक पर्छ। आवश्यक नपर्नु भनेको विद्यार्थी उपलब्धि परीक्षण हो। त्यस कारणले गर्दा शैक्षिक सुशासनभित्र चाहिँ विद्यार्थी उपलब्धि परीक्षण पर्दैन। प्रश्न नम्बर 14, पेसागत विकासले शिक्षामा निम्नमध्ये कुन माध्यमबाट योगदान पुर्याउँछ? पेसागत विकासले शिक्षामा निम्नमध्ये कुन माध्यमबाट योगदान पुर्याउँछ? यसको राइट अप्सन ए रहेको छ, शैक्षिक नेतृत्व र नवप्रवर्तनमा। प्रश्न नम्बर 15, ध्यान दिएर सुन्नुहोला, महत्त्वपूर्ण छ है साथीहरू। 15 नम्बर चाहिँ प्रश्न के भनेको छ भन्दाखेरि स्वप्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइको लागि कुन तत्त्व महत्त्वपूर्ण छ? है, स्वप्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइको लागि कुन तत्त्व महत्त्वपूर्ण छ? अप्सन ए आत्मप्रेरणा, सेल्फ मोटिभेसन। बी केवल अनलाइन पाठ्यक्रमहरूमा निर्भर रहनु। सी अन्य व्यक्तिहरूलाई आफ्नो लागि शिक्षा गर्न अध्ययन गर्न अनुरोध गर्नु। डी समयको व्यवस्था गर्नु। साथीहरू, आशा विश्वास छ तपाईँहरू सही अप्सन अवश्य नै अनुमान गर्नुहोला। यदि तपाईँहरूले राइट अप्सन ए अनुमान गर्नुभएको छ भने तपाईँहरूलाई बधाई छ, राइट अप्सन मिलाउन सफल हुनुभयो। हो साथीहरू, स्वप्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइको लागि आत्मप्रेरणा तत्त्व चाहिँ महत्त्वपूर्ण छ। साथीहरू, यस्तै अनुमान लगाउनुहोला। यस्तै अनुमान लगाउनुहुन्छ भने तपाईँहरूले अभ्यास गर्नै पर्दैन, निकै नै सहज हुन्छ परीक्षा पास गर्नका लागि। प्रश्न नम्बर 16, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? हो साथीहरू, राम्रोसँग सही अप्सन चाहिँ गेस गर्नुहोला, अवश्य गेस गर्नुहोस् है। शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। बी विद्यार्थीलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु। सी शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु। डी शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु। साथीहरू, शिक्षक लाइसेन्स अर्थात् शिक्षक अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य के हो त? अनुमान अवश्य गर्नुभयो होला। सही अप्सन ए रहेको छ, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु चाहिँ शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य हो। यस्तै अनुमान लगाउँदै गर्नुहोला। प्रश्न नम्बर 17, विद्यालय शिक्षामा गुणस्तरता कायम गर्न तलको मध्ये कुन कार्य बढी उपयुक्त हुन्छन्? त्यसको राइट अप्सन बी रहेको छ, विद्यालय शैक्षणिक पक्षमा वृद्धि। प्रश्न नम्बर 18, गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वमा पर्दछन्? जसको राइट अप्सन डी रहेको छ, शिक्षक केन्द्रित शिक्षण विधि हो। साथीहरू, यहाँ के भनेको छ? गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षामा चाहिँ महत्त्वपूर्ण भूमिका भनेको तपाईँहरूको शैक्षणिक योजना बनाउनै पर्छ, विद्यार्थी केन्द्रित शिक्षण गर्नुपर्छ, नै भने गुणस्तरीय शिक्षा चाहिँ हुँदै हुन्न। समस्या समाधान सिपमा जोड दिनैपर्छ। नपर्नु भनेको शिक्षक केन्द्रित शिक्षण विधि यो नभए पनि हुन्छ अथवा कम यसको महत्त्व हुन्छ। शिक्षक केन्द्रित शिक्षण विधिको चाहिँ निकै नै कम महत्त्व हुन्छ। साथीहरू, समय कम भएको कारणले गर्दा हामीले अधिकांश प्रश्नहरूको राइट अप्सनमा हाइलाइट गरिदिएका छौँ। तपाईँहरूले टिपोट गर्नुहोला र निरन्तर अभ्यास अवश्य गर्नुहोला, किनभने निरन्तर अभ्यास नै सफलताको मूल मार्ग हो। प्रश्न नम्बर 19, गुणस्तरीय शिक्षाका लगानी, प्रक्रिया र उत्पादन सहितका समग्र सूचकको प्रणालीलाई के भनिन्छ? गुणस्तरीय शिक्षामा चाहिँ मानव पहिला लगानी गरियो, लगानी गरिसकेपछि के हुन्छ? प्रक्रिया हुन्छ, प्रोसेस। त्यसपछि के हुन्छ त? उत्पादन हुन्छ। के उत्पादन हुन्छ? शैक्षिक उत्पादन हुन्छ। यदि शैक्षिक भनेपछि शिक्षा, यदि शिक्षामा लगानी गरियो भने शैक्षिक उत्पादन हुन्छ। जस्तै मानिलिउँ तपाईँ पाउरोटी कम्पनीमा चाहिँ लगानी गर्नुभयो भने के हुन्छ? पाउरोटी बन्छ, पाउरोटी उत्पादन हुन्छ। त्यस्तै शिक्षामा लगानी गर्नुभयो भने शैक्षिक उत्पादन हुन्छ। प्रश्न नम्बर 20, शैक्षिक सुशासनमा सहभागिता पार्टिसिपेसन किन महत्त्वपूर्ण छ? यसको राइट अप्सन ए रहेको छ, निर्णय प्रक्रियामा सबैको आवाज समावेश गराउन। किनभने माथि नै के भनेको छ? सहभागिता, शैक्षिक सुशासनमा सहभागिता गराउन। सहभागिता भनेको त्यही बुझ्नु, समावेश गराउन है। निर्णय प्रक्रियामा सबैको आवाज समावेश गराउन चाहिँ शैक्षिक सुशासनमा सहभागिता महत्त्वपूर्ण हुन्छ। प्रश्न नम्बर 21, नागरिक वडापत्रको एक प्रमुख विशेषता के हो? साथीहरू, तपाईँहरू जानुभयो होला, कतै कार्यालयहरूमा, अफिसहरूमा हेर्नुभयो होला होइन? अधिकांश कार्यालयहरूमा के त नागरिक वडापत्र चाहिँ बनाइएको हुन्छ। त्यसमा के लेखिएको हुन्छ त? के के त्यहाँ सेवा दिने हो, त्यसको सेवाको समय कति लाग्छ, अथवा कहाँबाट त्यो सम्पन्न हुन्छ, कुन कर्मचारी मातहतले त्यो गर्ने हो, त्यस्ता कुराहरू लेखेको हुन्छ। त्यस कारणले गर्दा राइट अप्सन बी रहेको छ, सेवा प्रदान गर्ने समय, सीमा र मापदण्डहरूको चाहिँ बारेमा त्यहाँ विशेषताहरू लेखिएको हुन्छ। कहाँ त? नागरिक वडापत्रमा। त्यस कारणले गर्दा नागरिक वडापत्रको विशेषता चाहिँ सेवा प्रदान गर्ने समय, सीमा र मापदण्डहरू रहेका छन्। किनभने शिक्षालय अर्थात् विद्यालयको गोपनीयता नीतिहरू त्यसमा हुँदै हुन्न। विद्यार्थीहरूको व्यक्तिगत जानकारीको सङ्कलन पनि त्यहाँ नागरिक वडापत्रमा राखिँदैन। शिक्षकहरूको गोप्य निर्णयहरू पनि त्यहाँ राखिँदैन। नागरिक वडापत्र भनेको सबै व्यक्तिहरूको पहुँचमा हुनुपर्छ। त्यसमा मुख्य कुरा के हुन्छ कि त्यहाँबाट कुन कुन सेवाहरू दिने हो, त्यो सेवाहरूमा चाहिँ कति समय लाग्न सक्छन्, त्यसका मापदण्डहरू के रहेका छन्, कागजातहरू के रहेका छन्, त्यस्ता कुराहरू नागरिक वडापत्रभित्र पर्दछन्। त्यस कारणले गर्दा राइट अप्सन बी रहेको छ। प्रश्न नम्बर 22, प्रश्न ठुलो छ, नझुक्नुहोला, ध्यान दिएर हेर्नुहोला। प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ? यसको राइट अप्सन डी रहेको छ, विद्यार्थीहरूलाई उनीहरूको रुचि र सिकाइ शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने। प्रश्न नम्बर 23, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य तलका मध्ये कुन हो? यसको राइट अप्सन ए रहेको छ, प्रभावकारी शिक्षण सिकाइ हो साथीहरू। किनभने हामीले कक्षा कोठा व्यवस्थापन गर्न के को लागि गर्छौँ त? ताकि हाम्रो चाहिँ सिकाइ जुन हुन्छ, शिक्षण सिकाइ, त्यो प्रभावकारी होस् भनेर। प्रश्न नम्बर 24, विभिन्न भाषाभाषी, सामाजिक परिवेश तथा सिकाइ क्षमता भएका बालबालिकाको सिकाइका लागि उचित व्यवस्थापन गर्ने उपयुक्त कार्य तलका मध्ये कुन हो? साथीहरू, यो प्रश्न चाहिँ निमावि द्वितीय बढुवा 2080 मा आएको थियो। यसको राइट अप्सन बी रहेको छ, विविधताको व्यवस्थापन हो साथीहरू, विविधताको व्यवस्थापन हुन्छ। प्रश्न नम्बर 25, तपाईँहरूलाई अभ्यास गर्न निकै नै महत्त्वपूर्ण छ।
अनुमान अवश्य गर्नुहोला। शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोगको प्रमुख जिम्मेवारी कसको हुन्छ? साथीहरू, टिचिङ मेटेरियल चाहिँ कसले कलेक्सन गर्छ, यसको युज कसले गर्छ, तपाईँ आफै बुझ्नुहोस्। यति त अनुमान लगाइहाल्नुहुन्छ होइन कि शैक्षिक सामग्री टिचिङ मेटेरियल कसले युज गर्छ है। जसको राइट अप्सन के हुन्छ? ए हुन्छ, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक, विद्यार्थी होइन। राइट अप्सन सी रहेको छ, शिक्षकको हो साथीहरू। टिचिङ मेटेरियल किन तपाईँ यो बुझ्नुहोस्, शिक्षकले के गर्छ? शिक्षण गर्छ हैन। अनि चाहिँ शैक्षणिक सामग्री कहाँ प्रयोग हुन्छ? शिक्षणमा प्रयोग हुन्छ हैन, पढाउन प्रयोग हुन्छ, टिचिङ गर्नमा प्रयोग हुन्छ। टिचिङ गर्छ कसले? टिचरले। त्यस कारणले गर्दा यदि टिचरले टिचिङ गर्छ भने टिचिङ मेटेरियल पनि कसले युज गर्छ? टिचरले गर्छ। त्यस कारणले गर्दा शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोगको प्रमुख जिम्मेवारी शिक्षकको हो। प्रश्न नम्बर 26, सामग्री प्रदर्शन गर्दै छलफल गराउन कक्षा कोठामा कस्तो बसाई व्यवस्थापन सबैभन्दा उपयुक्त हुन्छ? राइट अप्सन सी, अर्धवृत्ताकार हो साथीहरू। अधिकांश विद्यार्थीहरू वृत्ताकार भनेर टिक लगाइदिनुहुन्छ, त्यसमा कन्फ्युज भइहाल्नुहुन्छ। तर यो बुझ्नुहोस्, कक्षा कोठामा चाहिँ अर्धवृत्ताकार बसाई व्यवस्थापन सबैभन्दा उपयुक्त हुन्छ। के को लागि? छलफल गराउनका लागि। कब छलफल गराउने हो? जुन बेला केही सामग्री, कस्तो सामग्री हुन्छ, टिचिङ मेटेरियल यदि प्रदर्शन गर्दै हेराउँदै यदि छलफल गराउन चाहनुहुन्छ भने विद्यार्थीहरूलाई त अर्धवृत्ताकार बसाई व्यवस्थापन सबैभन्दा उपयुक्त हुन्छ। प्रश्न नम्बर 27, कक्षा कोठामा बसाई व्यवस्थापनको मुख्य उद्देश्य के हो? राइट अप्सन बी, शिक्षकको पहुँच सजिलो बनाउन चाहिँ कक्षा कोठामा बसाई व्यवस्थापन मुख्य उद्देश्य हुन्छ, एकदम आवश्यक हुन्छ। कक्षा कोठामा विद्यार्थीहरूको बसाई व्यवस्थापन गर्नका लागि के को लागि गरिन्छ त? कि ताकि शिक्षकको पहुँच सजिलो होस्। प्रश्न नम्बर 28, निम्नमध्ये कुन भित्ते सामग्रीको उदाहरण हो? हो साथीहरू, एबिसिडी मध्ये चाहिँ भित्ते सामग्री जुन वालमा चाहिँ देखाइने गरिन्छ। राइट अप्सन सी रहेको छ, चार्ट। किनभने टेक्स्ट बुक चाहिँ हातमै पढ्ने हो, हातमै दिने हो। डिजिटल प्रेजेन्टेसन चाहिँ कम्प्युटर मार्फतबाट गर्ने हो हैन। अडियो क्लिप भनेको सुनाउने हुन्छ, यो चाहिँ तपाईहरुलाई वालमा टाँस्न पर्दैन। वालमा टाँस्न भनेको त चार्ट टाँसिन्छ, त्यस कारणले गर्दा चार्ट चाहिँ भित्ते सामग्रीको उदाहरण हो। प्रश्न नम्बर 29, कक्षा कोठामा व्यवस्थित बसाई व्यवस्था गर्दा ध्यान दिनुपर्ने कुरा के हो? जसको राइट अप्सन बी रहेको छ, शिक्षकले सबै विद्यार्थीलाई सजिलैसँग पहुँच गर्न सक्ने व्यवस्था गर्नु। प्रश्न नम्बर 30, स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन भाषामा तयार गरिन्छ? हो साथीहरू, अहिले चाहिँ हरेक स्थानीय तहमा चाहिँ चाहे गाउँपालिका होस् नगरपालिका होस्, त्यसले आफ्नै एउटा पुस्तकहरू लगाइरहेका छन् विद्यार्थीहरूलाई अध्ययन गर्नका लागि। त्यो पाठ्यपुस्तक चाहिँ कुन भाषामा हुन्छ? राइट अप्सन सी रहेको छ, मातृभाषामा हुन्छ वा नेपाली भाषामा हुन्छ। मातृभाषामा सम्भव नभए नेपाली भाषामा हुन्छ। प्रश्न नम्बर 31, एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुको रूपमा पाठ्यक्रमलाई लिनुलाई कुन अर्थका रूपमा लिइन्छ? साथी पहिला के बुझ्नुहोस्, यहाँ के भनेको छ, एक शैक्षिक अवधिमा, अवधि भनेको एउटा ड्युरेसन भयो होइन, त्यस कारणले गर्दा राइट अप्सन ए हुन्छ, सङ्कुचित अर्थ हो। प्रश्न नम्बर 32, नेपालमा सर्वप्रथम कुन आयोगले मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्ने भन्ने सिफारिस गरेको थियो? राइट अप्सन सी रहेको छ साथीहरू। कुन तहमा? प्राथमिक तहमा है। प्राथमिक तहमा शिक्षा दिनुपर्ने चाहिँ कुन भाषामा? मातृभाषामा। कसले भनेको थियो सर्वभन्दा पहिला है, नेपालमा सबभन्दा पहिला सर्वप्रथम राष्ट्रिय शिक्षा आयोग 2049 हो साथीहरू। नेपालमा सर्वप्रथम राष्ट्रिय शिक्षा आयोग 2049ले मातृभाषामा प्राथमिक शिक्षा दिनुपर्ने भन्ने सिफारिस गरेको थियो। प्रश्न नम्बर 33, पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत कुन पर्दैन? अर्थात् यो बुझ्नुहोस्, पाठ्यक्रम निर्माण गर्दाखेरि कुन कुन चाहिँ समावेश गरिन्छ, कुन गर्दैन। प्रश्नमा के भनेको छ कि कुन चाहिँ पर्दैन।
राइट अप्सन डी रहेको छ, दर्शन र मनोविज्ञान पर्दैन। किनभने पाठ्यक्रम चाहिँ कसलाई चाहियो? पाठ्यक्रम निर्माण गर्दाखेरि सिकारुलाई आवश्यक ध्यान दिनुपर्छ, त्यसको ख्याल गर्नुपर्ने हुन्छ, समाजको पनि हेर्नुपर्ने हुन्छ। किनभने शिक्षा किन दिन्छ? समाज परिवर्तन गर्नका लागि, व्यवहारमा परिवर्तन गराउनका लागि, सिकाइ गर्नका लागि। त्यस कारणले गर्दा समाजको पनि आवश्यकता हुन्छ। विषय विज्ञ, यदि विषय विज्ञ भएन भने पाठ्यक्रम त बन्दै बन्दैन। त्यस कारणले गर्दा पाठ्यक्रम निर्माणका लागि मुख्य स्रोत भनेको ए सिकारु, बी समाज, सी विषय विज्ञ पर्छन्। नपर्ने भनेको दर्शन र मनोविज्ञान पर्दैन। प्रश्न नम्बर 34, विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्दछ? राइट अप्सन सी स्थानीय तह हो। साथीहरू, विद्यालयमा चाहिँ पठन पाठन गराउनका लागि जुन पाठ्यपुस्तकहरू हुन्छ, किताबहरू हुन्छ, त्यो किताबहरू भेरिफिकेसन गर्नका लागि स्थानीय तहको जिम्मा हुन्छ। कुन किताब चाहिँ लगाउने कुन नलगाउने भनेर त्यो स्थानीय तहको जिम्मामा हुन्छ। प्रश्न नम्बर 35, एबिसी फ्रेमवर्क अनुसार 3 चरणमा सिकाउनु भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? राइट अप्सन बी उत्सुकता जगाउनु, ज्ञान निर्माण र सुदृढीकरण गर्नु चाहिँ एबिसी फ्रेमवर्कको चाहिँ 3 चरणहरू हुन्। प्रश्न नम्बर 36, तलका मध्ये कुन आगमन विधि हो? है, तलका मध्ये कुन आगमन विधिको उदाहरण हो? आगमन विधि भनेको के बुझ्नुहुन्छ? आउन सक्ने, हैन, आउने, आगमन भनेको आउनु बुझ्नुहोस्, इन्डक्टिभ अप्रोच। यसको राइट अप्सन सी रहेको छ। विज्ञानमा विभिन्न, है, विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यीकरण गर्नु। किनभने आगमन विधिमा के गरिन्छ त? अभ्यास गराइन्छ, प्र्याक्टिकल गराइन्छ। प्र्याक्टिकल अधिकांश केमा हुन्छ? विज्ञानहरूमा, हैन। प्र्याक्टिकल चाहिँ अधिकांश विज्ञानहरूमा गराइन्छ, प्रयोगात्मकहरू। त्यस्तै प्रयोगात्मक गराई गराई अध्ययन गराउने र त्यो अध्ययनमा सामान्यीकरण गर्नुलाई चाहिँ आगमन विधि अन्तर्गत पर्दछ। प्रश्न नम्बर 37, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग बढी प्रभावकारी डट मानिन्छ। राइट अप्सन डी परियोजनामा आधारित सिकाइ। पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग बढी प्रभावकारी परियोजनामा आधारित सिकाइ मानिन्छ। किनभने समाजसँग चाहिँ शिक्षाको सम्बन्ध कायम गर्नका लागि पहिला हामीले प्रोजेक्टमा काम गर्नुपर्ने हुन्छ। त्यस कारण प्रोजेक्ट भनेको के हुन्छ त? परियोजना। प्रश्न नम्बर 38, परीक्षण टेस्टिङ केसँग सम्बन्धित छ? राइट अप्सन बी मापन। टेस्टिङ भनेको मापन। प्रश्न नम्बर 39, अङ्कहरूलाई न्यूनदेखि उच्च क्रममा राख्नु भन्ने कार्य केसँग सम्बन्धित छ? यहाँ के भनेको छ? अङ्क, जस्तै 1 2 3 हुन्छ नि, त्यस्तो 1 2 3 राखियो भने, 1 2 3 4 राखियो भने त्यसलाई के भनिन्छ? क्रमागत स्केल। किनभने 1 2 3 4 यस्तो गर्नुहुन्छ भने के हो? त्यो क्रम वाइज गइरहेछ, होइन, क्रम अनुसार गइरहेको छ। त्यस कारणले गर्दा त्यसलाई क्रमागत स्केल भनिन्छ। प्रश्न नम्बर 40, विशिष्टीकरण तालिकाको सुनिश्चित गर्ने पक्ष कुन हो? राइट अप्सन ए विषयगत वैधता। प्रश्न नम्बर 41, कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डहरूसँग तुलना गरिने प्रक्रियालाई डट भनिन्छ। के भनिन्छ? आकलन। यहाँ के भनेको छ? तुलना। तुलना भनेको कम्पेयर गर्नु है, आकलन भनेको अनुमान लगाउनुहोस् के। ठिक छ, यति ध्यान दिनु होला। तुलना आयो भने आकलन हुन्छ है, किनभने तुलना आकलन भनेको उस्ता उस्तै शब्द हो के। तुलना भनेको कम्पेयर गर्नु हो, दुईटा वस्तुहरूमा मानौ तुलना गर्ने, कम्पेयर गर्ने, यो कस्तो छ त्यो कस्तो छ। आकलन भनेको त्यो पनि त्यस्तै हो, त्यो पनि दुईटै मानव दुईटा कुनै वस्तु छ भने त्यसमा आकलन गर्ने हो, कुन वस्तु कस्तो छ कस्तो छैन भनेर। प्रश्न नम्बर 42, वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी कुन अनुसन्धानले गर्दछ? कस्तो? नयाँ सिद्धान्तको खोजी कुन अनुसन्धानले गर्छ? राइट अप्सन ए रहेको छ आधारभूत अनुसन्धान हो। साथीहरू, नयाँ सिद्धान्तको खोजी भने आधारभूत अनुसन्धानले गर्दछ। प्रश्न नम्बर 43, आधारभूत अनुसन्धानको पहिलो चरण कुन हो? यदि आधारभूत अनुसन्धान गर्नु पर्यो भने त्यसको पहिलो चरण कुन हुन्छ त? राइट अप्सन ए, पहिला हामीले समस्याको पहिचान गर्नुपर्छ। त्यस कारणले गर्दा आधारभूत अनुसन्धानको पहिलो चरण समस्याको पहिचान हो। प्रश्न नम्बर 44, प्रायोगिक अनुसन्धानको विषयमा तलको कुन भनाइ सही छैन? एबिसी सही छ, सही नहुनु भनेको डी हो। सैद्धान्तिक समस्याको समाधानका लागि उपयोगी सिद्धान्तको विषय गर्नु। प्रश्न नम्बर 45, समस्यालाई गहिराईसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलको मध्ये कुनको हो? राइट अप्सन बी, घटना अध्ययन, केस स्टडीको हो। प्रश्न number 46, which of the following is not an web browser? तलको मध्ये चाहिँ वेब ब्राउजर कुन होइन त? हो साथीहरू, यदि तपाईँहरूलाई कुनै सर्चिङ गर्नुपर्ने हुन्छ, जस्तै क्रोम हुन्छ नि, त्यस्तै क्रोम जस्तै वेब ब्राउजर कुन कुन हुन् त? Internet Explorer, Mozilla Firefox, Google Chrome, यो तिनटैमा चाहिँ हामीले सर्चहरू गर्न सकिन्छ। यो तिनटैमा सर्च इन्जन हुन्छन् हैन। त्यस कारणले गर्दा एबिसी चाहिँ वेब ब्राउजर हुन्, तर क्वेसनमा के भनेको छ? Is not, कुन होइन? डी होइन, याहु चाहिँ होइन, किनभने याहु चाहिँ सन्देश पठाउन चाहिँ प्रयोग गरिन्छ। जस्तै जिमेल हुन्छ, जिमेल जस्तै याहु पनि हो। त्यस कारणले गर्दा याहु चाहिँ ब्राउजर होइन, तर Internet Explorer, Mozilla Firefox, Google Chrome, Opera Mini सबै के हुन् त? वेब ब्राउजर हुन्। प्रश्न number 47, text styling feature of MS Word is. हो साथीहरू, यदि तपाईँहरूले माइक्रोसफ्ट अफिस चलाउनुहुन्छ एमएस वर्ड, एमएस वर्डमा चाहिँ टेक्स्ट जुन हुन्छ लेखेको, त्यो लेखेको टेक्स्टहरूलाई स्टाइलिस रूपमा चाहिँ कहाँबाट देखिन्छ त? वर्ड आर्टमा हो साथीहरू, वर्ड आर्ट फङ्सनमा गएर तपाईँहरूले स्टाइलिस टेक्स्टहरू लेख्न सक्नुहुनेछ एमएस वर्डमा गएर। राइट अप्सन सी रहेको छ। प्रश्न number 48, RAM is placed on है, ऱ्यान्डम एक्सेस मेमोरी चाहिँ कहाँ हुन्छ कम्प्युटरमा? राइट अप्सन सी, मदरबोर्डमा हुन्छ, किनभने हार्ड डिस्क भनेको त निकाल्न सकिन्छ, बेग्ला बेग्लै छुट्याउन सकिन्छ, एक्सटेन्सन बोर्ड पनि त छुट्टै भयो, युएसबी भनेको त लगाउन निकाल्नेवाला भइहाल्यो। मदरबोर्ड चाहिँ के हुन्छ? कम्प्युटरमा एक ठाउँमा फिक्स हुन्छ। मदरबोर्डलाई पनि चेन्ज गर्न मिल्छ, तर मदरबोर्ड चाहिँ एक ठाउँमा फिक्स हुन्छ। अधिकांश पार्टहरू चाहिँ मदरबोर्डमै एट्याच भएको हुन्छन्, त्यही चाहिँ रहेको हुन्छन्। राम पनि त्यही हुन्छ, कहाँ? मदरबोर्डमा। प्रश्न number 49, 166, 36, 18 what? Right option be हुन्छ, 8 हुन्छ। प्रश्न नम्बर अन्तिम 50 नम्बर, तल दिएको शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस्। A moon, B earth, C Venus, D Mars. हो साथीहरू, यो चारवटा अप्सन भन्दा चाहिँ चारवटा अप्सनमै कुन चाहिँ अरूभन्दा फरक छ, कुन चाहिँ त्योसँग म्याच गर्दैन अथवा कुन चाहिँ त्यस समूहमा पर्दैन? नपर्नु भनेको कुन हुन्छ? अनुमान अवश्य गर्नुभयो होला हैन? राइट अप्सन ए हुन्छ, मुन। हो साथीहरू, अर्थ, भेनस, मार्स भनेको उस्ता उस्तै हुन्, अर्थात् सबै एकै परिवारका सदस्यहरू मान्न सकिन्छ, तर मुन चाहिँ त्यसभित्र पर्दैन, त्यो बेग्लै हो, अलग हो, फरक छ। साथीहरू, भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको यस भिडियोमा हामीले शिक्षक लाइसेन्सलाई लक्षित गरेर महत्त्वपूर्ण आवश्यक सम्भावित 50वटा प्रश्न उत्तरको बारेमा अध्ययन अभ्यास गरेका छौँ। यस्तै भिडियो हेर्नका लागि, अध्ययन अभ्यास गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य थिच्नुहोला। साथै साथीहरू, बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। त्यसो गर्दा के हुन्छ कि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूले समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथै साथीहरू, मेरो भिडियो हेर्नुहोस् चाहे अरू हेर्नुहोस्, अन्तसम्म अवश्य हेर्नुहोला, किनभने अन्तसम्म हेरेर के फाइदा हुन्छ, तपाईँहरूले अधिकभन्दा अधिक प्रश्नहरूको अभ्यास गर्न सकिन्छ, अध्ययन गर्न सक्नुहुन्छ। जुन तपाईँहरूले अधिकांश प्रश्नहरू नथाहा हुन पनि सक्छन्, त्यस्ता प्रश्नको बारेमा तपाईँलाई जानकारी पनि पाउन सक्नुहुन्छ। साथै जुन भाइ बहिनीहरूले हाम्रो भिडियो अन्तसम्म हेर्नुभएको छ, कृपया आफ्नो नाम, जिल्लाको नाम अवश्य कमेन्ट गर्नुहोला, ताकि हामीलाई थाहा होस् यो कुन विद्यार्थी भाइ बहिनीहरूले हाम्रो भिडियो अन्तसम्म हेर्दै हुनुहुन्छ।
साथै भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला।